हेलो हेलो हजुर, टिकट? 13 जनाको कन्फर्म भयो अरे। 5 जनाको आरेसी र 4 जनाको वेटिङ् भएको छ अरे। टिटीलाई मिलाई माग्नुपर्छ। तर सुमिको फिक्स छैन, जाने नजाने दोधारमा छ। रोजीले एकै सासमा अभिलाई उनीहरूको भोपाल यात्राको अपडेट दिए। तिनीहरू सबै विभिन्न कामको खोजीमा परिवार गाउँ छोडेर टाढो सहर भोपाल जाने प्लान गरेका छन्। सुमिलाई पनि अभिले आफूसँगै लैजान चाहेको छ। तर सुमि दोधारमा छे, कारण उसको घरमा बुढी आमा एक्लै हुन्छिन्। रोजी, तिमीले पनि सुमिलाई काउन्सेलिङ गर न। खै उसको त ड्रिम नै छैन जस्तो लाग्छ। लाइफमा केही त गर्नै पर्छ। गाउँमा बसेर के गर्नु? मास्टर्स गरेको दाजुहरू त 100 डेजमा लागिरहेको छ। हामीले अहिले नै बोल्ड स्टेप चलाएनौँ भने लाइफमा केही गर्न सक्दैनौँ। प्लिज सुमिलाई काउन्सेलिङ गर्देऊ न रोजी। अभिले छटपटीमा रोजीलाई व्यथा पोखायो। त्यही त भनेको, उसले आफ्नो भविष्य बारेमा केही सोच्न सकिरहेको छैन। उसको पनि सपना त छ। कारण हामी कलेजमा हुँदा उसले मलाई फ्युचर प्लान बताउँथ्यो। म उसको ड्रिम सुनेर छक्क पर्थे। तर उसको प्रेजेन्ट सिचुएसन डिफ्रेन्ट छ। तर पनि I will try to convince her. रोजीको कुरा सुनेर अभिलाई केही राहत भयो। सुमी सुन्दर भविष्यको सपना सजाउने केटी हो भन्ने कुरामा शङ्का छैन। अभिले निकै लामो सास तानेर फोन राख्दा नराख्दै भोपालबाट तनुको कल आयो। Yes Tanu, we are almost ready. Just final packing is going on. Okay, that's great. I am glad that you guys are going to have a bright future. गाउँमा बसेर लाइफ बन्दैन। तिमीहरूको हाई एजुकेसनको कुनै भ्यालु नै छैन गाउँमा। सानो काम बनाउनलाई पनि अर्काको खुट्टा धुनुपर्छ। आफूभन्दा कम पढेको मान्छेलाई हात जोड्नुपर्छ। अन्डरस्ट्यान्ड? तनुको कुरामा अभिले घरि यस, घरि that's true, घरि you are right तनु र घरि I know मात्र भन्नु पायो। तनु फेरि कुरा थप्छे, And what about your GF Sumi? हामी स्कुलको समयमा खुबै मिल्ने साथी हौ, but it's been many years we are not in touch. I am excited to welcome her in Bhopal. She is very serious about her future, I guess. Hello Abhi, के भयो? मेरो कुरा सुन्दैछौ? सुन्दैछु, तर सुमीको फाइनल डिसिजन भएको छैन, कारण उसको मम्मी घरमा एक्लै हुन्छ अरे। अरे कमन यार, यता त बाजे बोजू बुढाबुढी भएको बाबा आमाहरूलाई स्याहार गरेर कोही पनि घरमा बस्दैन। आफ्नो जीवन बर्बाद हुन्छ नि। उनीहरूलाई बरु ओल्ड एज होममा राखिदिन्छ, सबै ठिक भइहाल्छ। खाना बस्ने सब हुन्छ, पैसा पठाइदिए भइगयो। आफ्नो फ्युचर पनि बन्छ, आमा बाबालाई पनि राम्रो। हाम्रो गाउँमा त्यस्तो ठाउँ छैन। My goodness, हाम्रो गाउँ कहिले डेभलप हुने यार? तनुको कुराले अभिलाई अझै विचलित बनायो। उसले रातभरि मनमा कुरा खेलाउँदै जागै बस्यो। यात्राको दिन नजिकै आइसक्यो। गाउँमा बुढापाकाहरू मात्रै छन्। पोहोर 12 जना केटाकेटीहरू बेङ्गलोरतिर लागे। अस्तिको महिना 7 जना दिल्ली लागे। कतिजना त उतैतिर घरजम गरेर बसेका छन्। 8-10 जना सिलगढीमा, कोही त खाडी, बहराइन, सिङ्गापुर, मलेसियातिर पनि छन्। अब केही बाँकी रहेका भोपालको लागि रेडी भइरहेछ। अभिको मनमा अम्फान तुफान चल्दैछ। सुमी एक्लै किन गाउँमा बस्ने? म उसलाई मनाएरै छाड्छु। यदि ऊ मसित भोपाल गइन भने म त्यहाँ कसरी बाँच्नु? उसले मनमा नै सङ्कल्प गर्यो। भोलि उसको घरमै गएर कन्भिन्स गर्ने अठोट गर्यो। 2 दिनमा सबै पारा मिलिहाल्छ। त्यसपछि त ट्रेनमा भोपालको यात्रा। आहा, कस्तो आनन्द हुन्छ हाम्रो जीवन। रातको 1:07 जाँदा 3 नम्बर प्लेटफर्ममा भोपालको ट्रेन आइपुग्छ। केही तकनिकी खराबीको कारण ट्रेन 2 घण्टा ढिलो छुट्ने अनाउन्समेन्ट हुन्छ। आज एनजेपी रेलवे स्टेसन निकै भिडभाड छ। नेपाली भाषामा पनि अनाउन्समेन्ट हुने भएकोले नेपालीहरूलाई यो स्टेसन आफ्नै घर आँगन जस्तो लाग्छ। रोजी, सोनु, सबिना, यरु, मन्तु, साहिल, सोनाम, बिना, कुशल, कुनल, धीरु अरू थुप्रै जवान केटाकेटीहरू आफ्नो गाउँ शून्य बनाएर उज्यालो भविष्यको सपना सजाएर भोपालको ट्रेनमा चढ्न आतुर। उनीहरूको वृद्ध आमा बुबाहरू छोराछोरीको सुन्दर भविष्यको उच्च आशामा चुर्लुम्मै डुब्दा बिछोडको आँसु भुतुक्कै बिर्सी पठाए। सुमी र अभि पनि यहाँ छन्। ट्रेन लेट भएको कारण यिनीहरू सेल्फी लिन मस्त छन्।
केही घण्टापछि ठूलो आवाजमा लामो सिटी बज्छ, पा पा। 20 जना जवानहरूले एकैसाथ सुमी र अभिलाई अङ्गालोमा निकै बेरसम्म बाँधेर राख्यो। एकैछिनमा तिनीहरूको हल्लिरहेको एक झोप्पा हातहरू अदृश्य भएर गयो। अभिले सुमीको हात कसिलो समाएर भन्यो, सुमी, सबैले छोडेको, रित्तिन लागेको, असहाय बुढापाकाहरू मात्र रहेको गाउँको सेवा गर्ने तिम्रो सपना अब मेरो पनि सपना। हाम्रो गाउँको सेवा नै हाम्रो धन सम्पत्ति। तिमी र म मिलेर हाम्रो सपना सजाउँ। सुमीले आज ठूलो सङ्घर्षमा विजयी भएको अनुभव गरिरहेछिन्। हर्षित नयनबाट बगेको आँसुका थोपाहरू लुकाउने असफल प्रयास गर्दै उसले अभिलाई भनिन्, I love you Abhi, I love you too Sumi. Station बाहिर यी दुईलाई याद गर्ने फुर्सद कसैलाई नभए पनि सूर्यको पहिलो किरणले दुवैलाई मनज्ञ न्यानोपन दिइरहेको थियो। यी दुईको प्रेमलाई अनइम्प्लोइमेन्टले रोक्न सकेन, ठूला ठूला सहरको प्रलोभनहरूले तान्न सकेन। पवित्र प्रेमको कसिलो डोरीले बाँधिएर गाउँघरको वास्ता, वृद्ध बाबा आमाको स्याहार सुसार गर्न यिनीहरू गाउँमै बसे। सायद हाम्रो गाउँलाई यस्तै पवित्र प्रेमको खाँचो छ।